समावेशी आयाममा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम अपाङ्गता समावेशी आयाम एजुकेसन टिभी एचडीमा अब निरन्तर रूपमा साप्ताहिक रूपमा यहाँहरू बीचमा प्रस्तुत हुने गर्छ र यो कार्यक्रम एभलिस फाउन्डेसन we Nepal र पैयुँ अपाङ्ग सेवा समाजको सहकारीमा प्रस्तुत हुनेछ। र यसै सन्दर्भमा हामीले कार्यक्रम अपाङ्गता समावेशी आयाममा विशेषतः अपाङ्गताको क्षेत्रमा भइराखेका काम कारबाहीहरू, गतिविधिहरूको सन्दर्भमा केन्द्रित रहेर कहिलेकाहीँ रिपोर्टिङहरू र कहिलेकाहीँ चाहिँ यो सेक्टरमा क्रियाशील, सङ्घर्षरत र अधिकारको लागि चाहिँ नि युगदेखि एउटा चाहिँ दशकौँदेखि लड्दै आउनुभएका व्यक्तित्वहरूसँगको संवादलाई प्रस्तुत गर्नेछौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम अपाङ्गता समावेशी आयाममा संवादका लागि आउनु भएको छ अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालकी केन्द्रीय अध्यक्ष हुनुहुन्छ निर्मला धिताल। उहाँसँग हामीले अपाङ्गता भएका नागरिकहरूको अवस्था, विशेष त अझ त्यसमा पनि अपाङ्गता भएका महिलाहरूको अवस्था, अपाङ्गता भएका महिलाहरूमाथिको हिंसाको अवस्था कस्तो छ र यसका लागि चाहिँ महासङ्घले के के काम गरिराखेको छ, यो जुन अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल भन्ने अलिकति नयाँ संस्था पनि हो, यो चाहिँ भर्खर भर्खर गठन भएको संस्था पनि हो, यो गठनको औचित्य के हो भन्ने सन्दर्भमा पनि हामी उहाँसँग यो विषयमा पनि जिज्ञासा राख्नेछौँ। निर्मलाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
सुरुमै अब यो कोभिड केही भनौँ न यसको चाहिँ एउटा असर न्यूनीकरण भएको जस्तो त देखिएको छ, पहिला जस्तो त्यति धेरै यसले आतङ्कित बनाएको छैन, यद्यपि हामी जोखिममुक्त पनि छैनौँ। कस्तो यो पिरियडमा एउटा अपाङ्गता भएको महिलाको लिडरसिप पनि हुनुहुन्छ तपाईँ, एउटा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, तर पहिला हजुरको एउटा इन्डिभिजुअल चाहिँ एउटा अनुभवबाट हामी कोभिडले एउटा अपाङ्गता भएको महिला जुन एउटा प्रतिनिधिको रूपमा रहनु भएको छ, कस्तो असर गर्यो, यहाँबाट हामी सुरु गरौँ।
म चाहिँ अब मैले भन्नुपर्दाखेरि कोभिड त सबैको लागि एकदमै जोखिमपूर्ण भयो होइन।
हजुर।
र म आफू अपाङ्गता भएको कारणले जति बेला कोभिड भएर देश लकडाउनको अवस्थामा भयो, केही समय त आफूलाई पनि आनन्द खालको होइन, रिलिफ भयो, घरमै बस्नुपर्ने, कतै हिँड्नु नपर्ने त्यस्तो खालको हुँदाखेरि चाहिँ आफूलाई आनन्द भएको महसुस भएको थियो होइन। जे होस् आराम गर्ने मौका पनि पाएको थिएँ। तर धेरै समयसम्म, लामो समयसम्म हुँदै गर्दा चाहिँ यसले चाहिँ एक किसिमको झन् मनसामाजिक समस्याहरू चाहिँ धेरै उत्पन्न हुने हो कि जस्तो खालको के घरभित्रै गुम्सिएर होइन, घरभित्रै चाहिँ के भन्छ अब बन्धक भएर बस्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ धेरै भन्नाले अब बाहिर घुमफिर गरिराख्ने, विभिन्न कार्यक्रममा जाने, तालिम गोष्ठीहरू सञ्चालन गरिरहेको मान्छे होइन, एकैचोटि घरमा बस्नुपर्दा चाहिँ एकदमै गाह्रो महसुस भयो। यद्यपि अब मलाई अब त्यस्तो कोभिडले नै चाहिँ छोएन जस्तो लाग्छ होइन, किनकि अब जचाउने ओर्ने त अब गरिएन।
हजुर
तथापि अब अपाङ्गता भएका समुदाय महिलाहरू चाहिँ एकदमै धेरै प्रभावित हुनुभएको थियो।
हजुर। अब भनौँ न कोभिडले न अपाङ्गता भनौँ, न सपाङ्गता भनौँ, न धनी न गरिब होइन, न ठुलो न सानो, कोही पनि भनेन।
हजुर।
अब अलिकति सामान्य अवस्थामा पनि अपाङ्गता भएका नागरिकहरूलाई अरूलाई भन्दा अलिकति असहज हुन्छ, अस्वाभाविक हुन्छ, अलिकति कठिन हुन्छ भन्ने खालको चाहिँ सुनिन्छ होइन।
हजुर।
अब यो विशेष अवस्थामा कस्तो खालको चाहिँ भनौँ न एउटा मार पऱ्यो भन्छ नि, एउटा असर गर्यो अलिकति अपाङ्गता भएको नागरिकहरूलाई, कतिको चाहिँ यसले भनौँ न एउटा खालको चाहिँ असर गर्यो?
मेरो विचारमा चाहिँ अब विश्लेषण गर्दाखेरि कस्तो लाग्छ भने अपाङ्गता भएको महिला अथवा अपाङ्गता भएको व्यक्ति आफैमा उस चाहिँ सहज रूपमा होइन जुनसुकै ठाउँमा पहुँच पुग्न नसक्ने होइन, त्यसमा पनि सहयोगी चाहिने व्यक्तिहरूको सहयोगीहरू नपाएको अवस्था भयो कोभिडको बेलामा।
हजुर।
किनभने अपाङ्गता भएका व्यक्तिलाई त निरन्तर रूपमा सहयोगी चाहिन्छ, त्यसमा पनि एक्लै बस्नेलाई त एकदमै धेरै सहयोगीको आवश्यकता हुन्छ होइन। त्यो अवस्थामा सामान्य व्यक्तिहरू चाहिँ कस्तो भने अलिकति फुत्त घरबाट बाहिर निस्केर सुरक्षित तरिकाले केही केही अब आफूलाई चाहिने आवश्यकताका सामानहरू ल्याउन सक्ने थिए भने अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ त्यो हारगुहार गर्नुपर्ने, अरूको सहयोग लिनुपर्ने अथवा फुत्त निस्किँदाखेरि पनि सहज रूपमा आफूलाई भनौँ न सामान्य नहुने हुँदाखेरि चाहिँ केही आवश्यकताका सामानहरू जस्तै अब स्पाइनल कर्ड भएका व्यक्तिहरूलाई उनीहरूलाई निरन्तर रूपमा स्वास्थ्यका सामग्रीहरू चाहिन्छन् होइन। जस्तो कि अब उनीहरूलाई त ड्राइपरदेखि लिएर उनीहरूलाई क्याथेटर्स होइन, सिआइसी पाइप, अनि उनीहरूलाई युरिन इन्फेक्सन हुने, युटिआई हुने, त्यस्तो कुराले गर्दा हस्पिटल धाइरहनु पर्ने अथवा निरन्तर डक्टरसँग कन्सल्ट लिनुपर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै धेरै मारमा पर्यो होइन। र सँगसँगै अब खाद्यान्नको समस्या चाहिँ एकदमै धेरै भएको पाइयो के, जस्तै अब ग्यासदेखि लिएर खानेकुरा होइन, जस्तो घरमा चाहिँ अब निरन्तर चाहिने कुराहरू चाहिँ उपलब्ध हुन नसक्दाखेरि चाहिँ कति दिन त हामीलाई सुनाउनुहुन्छ कि भोक भोकै बसेको अवस्था पनि भयो भन्ने कुराहरू।
कस्तो कस्तो अब यो अपाङ्गता भएका महिलाहरूमाथिको हिंसा र जुन सपाङ्गता भएका जो महिलाहरू छन् उहाँहरूमाथिको हिंसामा यसमा के छ, केही फरक छ?
समग्रतामा हेर्दाखेरि चाहिँ महिला र अपाङ्गता भएको महिलाको बिचको तुलना गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरू एकदमै बढी प्रभावित छन्। तर अब यकिन तथ्याङ्क बाहिर आउन नसक्ने, घरभित्रै ती कुराहरू चाहिँ मिलाउन खोज्ने होइन, मेलमिलाप गर्ने अनि कुराहरू उजुरीको केसमा बाहिर नआउने हुँदाखेरि चाहिँ हामीले अब भन्नाले तथ्यगत रूपमा घटनाको डाटा हेर्दाखेरि चाहिँ हामीले भन्नुपर्दाखेरि 3/3 के भन्छ तेह्रो एकजना अपाङ्गता भएको एकजना साङ्ग महिलालाई हिंसा हुन्छ भने त्यसमा 3 जना अरू थप बढी अपाङ्गता भएका महिलालाई हिंसा हुन्छ भन्ने तथ्याङ्कहरू चाहिँ बाहिर आएको छ। अब यो किन त भयो यसरी हिंसा, अपाङ्गता भएका महिलालाई नै हिंसा धेरै हुनुको कारण भनेको चाहिँ एक त अपाङ्गता भएका महिलाले प्रतिकार गर्न सक्दैनन् भन्ने खालको मनसाय चाहिँ अपराधिक व्यक्तिहरूलाई चाहिँ आउने के, उनीहरूलाई बोल्न सक्दैनन्, आँखा देख्दैनन् होइन, प्रमाण फेला पार्न सक्दैनन्, यिनीहरूलाई त जे गरे पनि हुन्छ, यिनीहरूको विवाह पनि हुँदैन भन्ने खालको मानसिकताले गर्दाखेरि चाहिँ थप अपाङ्गता भएका महिलाहरू हिंसाबाट प्रभावित भएको हामीले पाएका छौँ होइन।
हजुर।
अब त्यस्तै गरेर उनीहरू चाहिँ अब उजुरी गर्ने ठाउँसम्म पुग्न सक्दैनन्, न्यायिक निकायमा न्यायको लागि भनौँ न आवाज उठाउन सक्दैनन्, सङ्गठित छैनन्, एक्लै एक्लै छन् भन्ने खालको सोचाइ पनि एकदमै धेरै छ क्या समाजमा।
हजुर।
त्यसले गर्दा बढी अपाङ्गता भएका महिलाहरू चाहिँ हिंसामा पर्ने, त्यसमा पनि यौन हिंसामा बढी परेको चाहिँ पाएका छौँ। कतिपय अपाङ्गता भएका बालबालिका जुन 13-14 वर्षको बालबालिकाहरू चाहिँ गर्भवती भएको अवस्था छ क्या घरभित्रै, उनीहरूलाई चाहिँ जब 8 महिना अथवा बच्चा पाउने बेलामा बल्ल परिवारले पनि थाहा पाएर चाहिँ बच्चाहरू चाहिँ अनवान्टेड बच्चाहरू जन्मिएको अवस्थाहरू छ। अब त्यो बच्चाहरूलाई कहाँनिर सेक्युरिटी दिने अथवा उनीहरूलाई कसरी सेभ गर्ने, अपाङ्गता भएका महिलाको जीवन रक्षा कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यति धेरै कुराहरू आउन सकेको छैन के।
त्यो आउन सकेको छैन भन्दाखेरि त्यो ल्याउन सक्ने, त्यो ल्याउने दायित्व, जिम्मेवारी, त्यो एडभोकेसी गर्ने काम त हजुरहरूको होइन र?
हजुर।
अब राज्यलाई झकझक्याउने घचघच्याउने पनि त तपाईँहरूले हो नि, त्यो चाहिँ त्योमा कतिको सफल हुनुभएको छ?
अब यसमा चाहिँ कस्तो छ भने नि, अपाङ्गता भएका महिला जस्तै मैले मुभमेन्टमा लागेको धेरै वर्ष भयो होइन, त्यति बेला 20 वर्ष अगाडि को समय र अहिलेको समय हेर्दाखेरि त परिवर्तन नभएको होइन।
हजुर।
त्यस्तो ठाउँ ठाउँमा हामीले आवाजहरू उठाएको, अब कानुनी रूपमा पनि केही अझै हामीले सुधार गर्न चाहिँ सफल भएको छौँ, राज्यलाई घचघच्याएर होइन, सँगसँगै रिहेबिलिटेसन सेन्टर अथवा सेफ हाउसको रूपमा अपाङ्गता भएका महिलाहरूको छुट्टै सेफ हाउस हुनुपर्छ किन, अथवा अपाङ्गता भएको महिलालाई छुट्टै चाहिन्छ भन्नुभन्दा पनि जहाँ महिलाहरूको लागि सेफ हाउस छ नि त्यहीँ नै अपाङ्गता मैत्री हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। तथापि त्यो हुन सकिरहेको अवस्था छैन, तर पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ सेफ हाउस छुट्टै चाहिन्छ, अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरामा चाहिँ राज्य एकदमै धेरै संवेदनशील भइरहेको बुझ्छौँ क्या हामी। किन यी कामहरूको गर्ने क्रममा केही सुधारका कुराहरू, केही अब होइन उपलब्धिहरू हामीले पाइरहेका छौँ नि त, जसले गर्दा चाहिँ हामी त्यो खालको आवाजहरू उठाइरहेका छौँ। तर पनि अब जति राज्यबाट हुनुपर्ने जिम्मेवारी लिनुपर्ने हो त्यो चाहिँ अझै पनि हुन सकेको छैन क्या। जस्तो अब हाम्रो आवाज भनेको त 7वटा प्रदेशमा अपाङ्गता भएका महिलाहरूलाई पनि समावेश हुने खालको होइन अपाङ्गता मैत्री सेफ हाउस हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो सँगसँगै त्यहाँभित्रका सिप
त्यो भनेको कस्तो हो? त्यो सेफ हाउस भनेको यो अवधारणाको सन्दर्भमा अलिकति क्लियर गरिदिनु न, के हो यो?
जस्तो कि अहिले मैले भनेको थिएँ नि, अब अपाङ्गता भएका महिला हिंसामा पर्छन् होइन, अथवा सडक पेटीमा एक्लै घरबाट बाहिर बसेका महिलाहरू हिंसामा पर्छन्, त्यस्तो महिलाहरूलाई चाहिँ त्यहाँ सेफ हाउसमा चाहिँ सुरक्षित रूपले उनीहरूलाई केही समयको लागि क्या, जस्तै 2 वर्षसम्म अथवा 3 वर्षसम्म त्यहाँ राखेर उनीहरूको बालबच्चा छ भने तिनीहरूलाई पनि पढाउने, सँगसँगै आय आर्जन पनि उनीहरूलाई दिने अनि आफ्नो खुट्टामा उभिन सक्ने भएपछि उनीहरूलाई चाहिँ फेरि पुनर्स्थापित गर्ने क्या, समाजमा अथवा परिवारमा उनीहरूलाई पुनर्स्थापित गर्ने भन्ने हिसाबले हो। अथवा कस्तो हुन्छ भनेदेखि त्यो पीडित घरभित्रै हुन्छ, पीडक पनि घरभित्रै हुन्छ होइन। पीडित र पीडक सँगसँगै बसेर चाहिँ मुद्दा लड्ने अथवा हुन्छ नि त्यसको विरुद्धमा बोल्न सक्ने अवस्था हुँदैन नि त। अनि उनीहरूलाई चाहिँ पीडितलाई, प्रभावित व्यक्तिलाई चाहिँ त्यो सेफ हाउसमा राखेर उनीहरूको केसहरू अगाडि बढाउने अनि उनीहरूलाई न्यायको लागि वकालत गर्ने कामहरू गर्नको लागि चाहिँ यो सेफ हाउसको कन्सेप्ट चाहिँ त्यो हो क्या।
अब यो जुन अपाङ्गता भएका महिलाहरूमाथिको हिंसा तेब्बर छ, भनौँ न अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा कुरा, सापेक्षतामा कुरा गर्दा भन्नुभयो, अब यसको लागि चाहिँ के छ भनौँ भने कानुनी जटिलताहरू छन् कि यसको क्रियान्वयनको प्रश्न मात्रै बढी जटिल बनेको छ कि अर्थात् कानुनै बनेको छैन कि के छ यो स्थिति? यसको चाहिँ लिगल भनौँ न एउटा लिगल अवस्था चाहिँ कस्तो छ?
अब यसमा चाहिँ के छ भनेदेखि अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धिले पनि अपाङ्गता भएका महिलामाथि हुने हिंसा भयो भने चाहिँ एकदमै कानुनी रूपमा चाहिँ कानुन बनाएर न्याय दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। साथसाथै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनले पनि त्यो कुरा बोलेको छ होइन। र समग्रमा बनेको महिलाको लागि घरेलु हिंसा कसुर सजाय ऐन छ, त्यो भित्र चाहिँ अपाङ्गता भएका महिलाको कुरा चाहिँ त्यति उल्लेख गरिएको छैन। तर अहिले देवानी संहिता आएको छ, त्यो देवानी संहिता अपराध संहितामा चाहिँ अपाङ्गता भएका महिलामाथि यदि हिंसा भयो भने चाहिँ अरूलाई दिने सजायमा थप 5 वर्षको सजाय हुनेछ भनेर त्यो कुराहरू आएको छ। तर त्योभित्र पनि कमी कमजोरीहरू छ क्या। थप 5 वर्षसम्म भन्दाखेरि चाहिँ एक दिनदेखि लिएर 5 वर्षसम्म जति पनि हुन सक्ने खालको झन् खुल्ला गरिदिएको छ क्या। त्यहाँ चाहिँ एकदमै भन्नाले पहिला चाहिँ बरु के थियो भनेदेखि मुलुकी ऐनमा चाहिँ के अरे डबल सजाय हुनेछ भन्ने कुरा थियो भनेदेखि अहिले चाहिँ 5 वर्ष थप 5 वर्षसम्म भनेर आएको छ होइन। त्यस्तै गरेर चाहिँ अब अपाङ्गता भएका महिलाहरूलाई चाहिँ विवाहको कुरामा चाहिँ अझै विभेदकारी छ, त्यहाँभित्र पनि हिंसाको कुराहरू हामीले बुझिरहेका छौँ। किनभने कसैले ढाँटी विवाह गर्यो भनेदेखि चाहिँ त्यो विवाह बदर हुनेछ भनेर चाहिँ त्यो अवस्था चाहिँ कस्तो अवस्था छ ढाँटी विवाहमा भने आँखा देख्न नसक्ने, कान नसुन्ने, हिन्डुल गर्न नसक्ने, अब मनोसामाजिक भएको छ भनेदेखि त्यस्तो व्यक्तिहरू छ भने चाहिँ ढाँटी विवाह गरेकोमा चाहिँ विवाह बदर हुने भनेर यो विभेदकारी कुराहरू पनि छ क्या। यो चाहिँ एकदमै यसमा हामीले आवाजहरू उठाइरहेका छौँ होइन।
हजुर, अनि यो अपाङ्गता भएका महिलाहरूको जुन म्यारिटल स्ट्याटस हुन्छ नि, अब एउटा वैवाहिक जुन जीवन हुन्छ, यो चाहिँ कस्तो छ, समाजको चाहिँ मनोविज्ञान कस्तो भइराखेको छ?
हजुर।
हजुरहरूले त त्यसलाई नजिकबाट निहाल्नु भएको छ होला, कति भनौँ न सफलता असफलता अर्थात् चाहिँ नि त्योभित्र पनि अब भनौँ न बच्चैको लागि चाहिँ अपाङ्गता भएको महिलाहरूलाई भनौँ न अर्कोबाट बच्चा भएन भने त्यो गर्ने खालका धेरै खालका कुराहरू सुनिन्छन्। यो कस्तो छ? यो एउटा सामाजिक रूपमा एउटा सरोकारको विषय पनि हो, यो कस्तो पाउनु भएको छ?
यसमा चाहिँ के छ भन्दाखेरि नि तुलनात्मक रूपमा हेर्ने भनेदेखि अपाङ्गता भएका महिलाहरूको त्यति सजिलो गरी विवाह भएको छैन क्या। मागी विवाह हुन्छ नि, परिवारले आफन्तले मागी विवाहमा सपोर्ट गरेर विवाह गर्ने त्यति धेरै चलन चाहिँ त्यो छैन क्या। यसको विवाह हुँदैन, यो अपाङ्गता चाहिँ यो सक्दिनँ, यो जान्दिनँ, भोलि बच्चा जन्माउन सक्दिनँ, श्रीमानलाई सन्तुष्टि परिवारलाई सन्तुष्टि दिन सक्दिनँ भन्ने खालको मनोवैज्ञानिक ऊ चाहिँ छ क्या, विचारहरू चाहिँ छ समाजमा पर्याप्त मात्रामा। तर
त्यसमा अझै पनि रिभोल्युसन त्यसमा चाहिँ आएको छैन, परिवर्तन स्लाइटली त छ कि के छँदै छैन, कस्तो छ?
त्यसमा चाहिँ कस्तो छ भनेदेखि नि अपाङ्गता भएका महिलाहरू आफै सचेत भएर आफै एउटा प्राकृतिक कुरा हो होइन, जसलाई पनि विवाह गर्न मन लाग्छ, पारिवारिक सम्पूर्णताको कुराहरू त सबैलाई इच्छा हुन्छ नि त, त्यो गर्न अथवा समाजबाट अहिले परिवारबाट घरबाट बाहिर निस्केका केही अवसरको लागि सहरमा आएका अपाङ्गता भएका महिलाहरूले आफै केटा आफ्नो भनौँ न जीवनसाथी रोजेर खोजेर प्रेम विवाह गरेको धेरै घटना भनौँ न त्यस्ता खालका थुप्रै छन् क्या।
हजुर।
तथापि अब कोही कोही अब एकदमै लजाउने स्वभावका हुन्छन् होइन, कसैले चाहिँ अब म विवाह गर्छु भन्न नसक्ने खालको व्यक्तिहरू, त्यस्तो महिलाहरूले चाहिँ आफूले आफ्नो भित्र मनमा कुण्ठाहरू राखेर विवाह नगरेको होइन, राम्रो उपयुक्त जीवनसाथी पाउँदाखेरि पनि समाजको परिवारको डरले लाजले अब त्यो खालको अवस्थाहरू पनि छ क्या। यसमा चाहिँ अझै धेरै अध्ययन अनुसन्धान गर्न चाहिँ बाँकी नै छ। हामीले हेर्दाखेरि काम गर्ने सिलसिलामा व्यक्ति व्यक्तिको अनुभवहरू अथवा विवाह गरेका कुराहरू सुन्दाखेरि चाहिँ यो अहिले अनुभवकै आधारमा भन्नुपर्छ होइन। धेरै जसो अपाङ्गता भएका महिलाहरूको विवाहमा चाहिँ अलिकति हिंताबोध हुने क्या, मलाई विवाह हुँदैन होला, म विवाह गरेँ भने पनि अब मैले मेरो विवाह वैवाहिक जीवन सफल हुँदैन होला, मैले बच्चा जन्माउन सक्दिनँ होला भन्ने खालको मानसिकता चाहिँ छ के। अनि विवाह भइहाल्यो भने पनि कस्तो हुन्छ भने एकदमै बुढो होइन, दीर्घ रोगी, अनि आफू जस्तै अपाङ्गता भएको व्यक्ति, अनि सन्तान नभएको, पहिलो श्रीमतीबाट सन्तान नभएको सन्तानको लागि मात्रै विवाह गर्ने त्यस्तो खालको परिपाटी छ भनेदेखि श्रीमानले चाहिँ यदि अपाङ्गता भएको महिला विवाहपछि अपाङ्गता भइन् श्रीमती भने अनि श्रीमानले चाहिँ दोस्रो विवाह गर्ने के, त्यस्तो खालको परिपाटी अझै पनि छ क्या। त्यो त हुन त राज्यले कानुनले रोक लगाएको छ, तर एकदमै धेरै यो समाजमा यो बाहिर आउन सकेको छैन यस्ता केसहरू। तर त्यो अपाङ्गता हुने बित्तिकै चाहिँ श्रीमानले अर्को विवाह गरेको अवस्था चाहिँ हामीले पाएका छौँ।
त्यो अब त्यसलाई भनौँ न, त्यस्ता जुन दमित घटनाहरू छन् त्यसलाई पर्दाफास गर्ने कुरा, त्यसलाई बाहिर ल्याउने कुरा र पीडितलाई चाहिँ न्याय दिनको लागि त तपाईँहरू लागिराख्नु भएको छ नि होइन, आफ्नो एउटा सामर्थ्यले भ्याएसम्म तपाईँहरू आफ्नो लागि नै रहनु भएको छ।
हजुर हजुर
अब यो जुन हजुरले एउटा भनौँ न यो नयाँ संस्थाको एउटा केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, यसको थोरै सन्दर्भ कोट्याउँ। यो भनौँ न यो अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल, यसको खाँचो किन पर्यो? संस्था त जति पनि छन् होइन, अब यसको चाहिँ महासङ्घ भन्दाखेरि एउटा अम्ब्रेला सङ्गठन जस्तो पनि बुझिन्छ।
हजुर।
ठ्याक्कै यो किन, के का लागि भन्ने सन्दर्भमा अलिकति प्रश्न आइदिनुहोस् र यो यसको जुन संरचना छ कति विस्तार गर्नुभएको छ, के भइरहेछ भन्ने सन्दर्भ।
यो संस्था भनेको चाहिँ अब महासङ्घ भन्ने बित्तिकै अब धेरैवटा सङ्घहरूको महासङ्घ छाता संस्था र धेरै अपाङ्गता भएका दिदीबहिनीहरू चाहिँ हाम्रै अभियानले चाहिँ सङ्गठित पनि हुनुभएको छ र धेरैजसो भनौँ न धेरैजसो अपाङ्गता भएका दिदीबहिनीहरू चाहिँ अझै पनि सङ्गठित हुन सक्नु भएको छैन, जो घरभित्रै परिवारभित्रै सीमित हुनुहुन्छ क्या। उहाँहरूलाई पनि संस्था किन चाहियो, सङ्गठन किन चाहियो, किन सङ्गठित हुनु पर्यो भन्ने कुराहरू चाहिँ थाहा छैन क्या। अब संस्था हुने बित्तिकै, सङ्गठित हुने बित्तिकै त सङ्गठित आवाजहरू उठाउन सकिन्छ नि त। यस्तै यावत सवालहरूमा होइन, अपाङ्गता भएका महिलाका समस्या सवालहरू उठाउने, समाजमा ल्याउने, परिवारबाट बाहिर ल्याउनको लागि त सङ्गठन संस्थाहरू त एकदमै धेरै आवश्यकता हुन्छ नि त। तिनै आवाजहरू अधिकारहरू चाहिँ बुलन्द गर्न अथवा ती अधिकार सुनिश्चित गर्नका लागि सङ्गठित आवाज बलियो बनाउन होइन, त्यसको लागि चाहिँ संस्थाहरूको आवश्यकता पर्यो। धेरै संस्थाहरू खुलिसकेका छन् अपाङ्गता भएका महिलाहरूको नेतृत्वमा। तिनै संस्थाहरूलाई अझै पनि गोलबन्द गर्ने क्या, ती छरिएर रहेका संस्थाहरूलाई एउटै छातामुनि ल्याएर सङ्गठित आवाजहरू चाहिँ अगाडि लैजानुपर्छ भन्ने सब समग्र मागहरू आयो के। जस्तो राष्ट्रिय माग भयो, अन्तर्राष्ट्रिय मागहरू भयो, तिमीहरूलाई एउटा यति धेरै संस्थाहरू खुलिसकेका छन्, तिमीहरूकै अभियानले खुलेका संस्थाहरू किन सङ्गठित नगर्ने त।
ए हजुर।
एउटा धेरै महासङ्घहरू खोलिरहेछन्, महासङ्घको आवाज भनेको अझै बढी भनौँ न अथेन्टिक हुन्छ, आधिकारिक हुन्छ होइन भनेर त्यो खाले सोचाइले उद्देश्यले चाहिँ यो महासङ्घको आवश्यकता भयो र यो महासङ्घ खोल्यौँ। र यो महासङ्घ अहिले हाललाई चाहिँ हामीले 9वटा संस्थाहरूको चाहिँ एउटा अभियानमा चाहिँ खोलेका छौँ। यो 9वटा संस्थाहरू आबद्ध हुनुहुन्छ र यसको अब आगामी दिनमा हामीले यसलाई विस्तार गर्दै लैजाने हाम्रो योजना रहेको छ होइन। यो चाहिँ हामीले 7वटा प्रदेशको प्रतिनिधित्व हुने गरी चाहिँ 9वटा संस्थाहरू चाहिँ हामीले यसमा आबद्ध गरेका छौँ अहिले सुरुवातमा।
भनेको यसले समग्रमा अब जुन एउटा अपाङ्गता भएका महिलाहरूको आवाजलाई मुखरित गर्ने भन्ने त हो नि यसको होइन, यसको थिम त्यही नै हो मर्म।
हजुर हो,
अब एउटा चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ, जस्तै यो अब नेपाल अपाङ्ग महिला सङ्घको चाहिँ पूर्व अध्यक्ष तपाईँ, अब त्यस्तै गरेर यो महासङ्घको अहिलेको अध्यक्ष भनौँ न, अब अहिले एउटा चाहिँ समग्रमा नेपाली अपाङ्गता आन्दोलन, नेपाली अपाङ्गता अधिकारको प्रश्न चाहिँलाई ठ्याक्कै टिप्पणी गर्दाखेरि हामी कति अफेन्सिभ छौँ अथवा आक्रामक रूपमै हाम्रो अभियान आन्दोलन मागहरू अगाडि बढिराखेका छन् कि हामी अलिकति डिफेन्सिभ रक्षात्मक अवस्थामा छौँ?
हजुर।
के छ आजको स्टेज, आजको सङ्क्रमण के छ?
यसमा चाहिँ अब हामीले समग्रमा अपाङ्गता आन्दोलन त धेरै नै उचाइमा पुगिसकेको छ होइन।
अपाङ्गता आन्दोलनको? हजुर।
त्यसभित्र पनि अब महिला भएको कारणले, अपाङ्गता भएको कारणले, त्यसमा पनि अब लैङ्गिक विभेदका कुराहरूले गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरू अझै पनि पछाडि पारिएको अवस्था चाहिँ छ। र अधिकारको सवालमा जसले बोल्न सक्छ, जसको आवाज निस्किन्छ होइन, भनौँ न मागहरू हुन्छ, त्यसको चाहिँ अधिकार छिट्टै प्राप्त हुन्छ क्या। हामीले परिवारभित्रकै उदाहरण दिँदा जुन परिवारमा जसले बढी बोल्छ, मलाई यो चाहियो त्यो चाहियो भन्छ, त्यो परिवारमा त्यसले धेरै पाएको हुन्छ क्या। त्यस्तै यो चाहिँ एउटा अधिकारको आन्दोलनमा चाहिँ हामीले माग्न चाहिँ राज्यसँग माग्ने हो होइन, हामीलाई यो समस्या छ, यो अब आवश्यकता छ भन्ने कुराहरू हामीले उठाइरहेका छौँ। तर जति तपाईँले भने जस्तो एकदमै बुलन्द रूपमा, एकदमै आक्रोशित रूपमा चाहिँ अझै पनि उठ्न सकेको छैन। र अपाङ्गता भएका महिलाहरूको महासङ्घले चाहिँ यो काम गर्नको लागि अब आगामी दिनमा हाम्रो योजना रहेको छ र सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँमा अपाङ्ग महिला सङ्घले पनि गरिरहेको छ, यस्तै थुप्रै महिला सङ्घहरू छन् गरिरहेछ। तर त्यसमा चाहिँ हेर्नु मानवीय स्रोत, एउटा भित्रैदेखिको चाहना, अर्को चाहिँ आर्थिक स्रोत होइन, र प्राविधिक सहयोगहरू, यी कुराहरूको चाहिँ एकदमै समन्वय तरिकाले एकदम यी सबै कुराहरूको आवश्यकता हुन्छ नि संस्थामा, त्यो पुरा भइरहेको छैन के।
अब जुन समग्र अपाङ्गता भएका नेपालका जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल छ।
हजुर।
अब महिलाहरूको अपाङ्गता आन्दोलनमा महिलाहरूको अवस्था तपाईँहरू अहिलेसम्म त्यसको नेतृत्वदायी भूमिकामा, अर्थात् मैले फर्स्ट म्यानको कुरा गरेको, फर्स्ट पोजिसनको कुरा गरेको बन्नु भएको छ त?
हजुर।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष महिला कुनै बन्नुभएको छ कि छैन अहिलेसम्म? त्यो इतिहास छ कि छैन?
अहिलेसम्मको इतिहास हेर्दाखेरि चाहिँ त्यहाँ हुनुहुन्न।
भनेपछि त त्यहाँ पनि त समस्या रहेछ नि, तपाईँहरूकै ऊभित्र पनि, एउटा आन्दोलनभित्र पनि।
त्यही भएर हामीले अपाङ्गता भएका महिलाहरूको महासङ्घ मार्फत चाहिँ अब अपाङ्ग महासङ्घमा पनि हाम्रो
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष अपाङ्गता भएको महिला बन्ने दिन कति टाढा छ कि नजिक छ, मैले तपाईँसँग सोध्न चाहेको।
हजुर यो त एकदमै नजिक छ जस्तो लाग्छ मलाई एकदमै, किन हामीहरू सक्षम छौँ तर हाम्रो नेतृत्वलाई अझै पनि पुरुष अपाङ्गता भएका व्यक्तिहरूले स्वीकार्न सकेको अवस्था छैन क्या।
सक्षम हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? स्वीकार्नुहुन्छ यो चाहिँ?
यो कुरामा म एकदमै स्वीकार्छु र अपाङ्गता भएका महिलाहरू एकदमै सक्षम छन्, त्यो महासङ्घको नेतृत्व गर्न सक्ने महिलाहरू हुनुहुन्छ र नजिक निकट भविष्यमा नै यो चाहिँ हाम्रो सपना चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ के। किन अब अझै हामी त्यो महिला महासङ्घ मार्फत पनि एडभोकेसी गरिरहेछौँ, त्यहाँभित्र पनि हाम्रो अधिकारहरू हामी खोजिरहेछौँ नि त।
महासङ्घको यति भनौँ न यो यत्रो इतिहासमा अहिलेसम्म महिला अध्यक्ष महासङ्घले पाउन सकेको छैन, यो त विडम्बनापूर्ण कुरा भयो होइन र?
हजुर छैन छैन, एकदमै विडम्बनापूर्ण कुरा छ होइन। अब यसमा चाहिँ अब हामी त्यो स्थानसम्म पुग्नको लागि हामी यो महिला महासङ्घ मार्फत चाहिँ धेरै अभियानहरू चलाउँछौँ र चलाइरहेका पनि छौँ र चाँडै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
निर्मलाजी, कार्यक्रमको अन्त्यतिर छौँ। मैले केही छोडेँ तपाईँले भन्नुपर्ने कुराहरू, केही अपिल गर्ने कुराहरू भनौँ न यो एउटा यो समुदायप्रति राज्यसँग होइन, अरू चाहिँ दर्जनौँ डिपिओजहरू छन् तपाईँहरूका होइन, संस्थाहरू छन् अपाङ्गता अधिकारको लागि काम गर्ने, के छ?
मेरो विचारमा के लाग्छ भने हामी अपाङ्गता भएका महिलाहरू पनि सक्रिय भएर होइन आफूले आफूले लिने शिक्षा, सूचना, जनचेतनाका कुराहरू चाहिँ एकदमै धेरै आफूले लिनुपर्छ, सचेत हुनुपर्छ, आफ्ना अधिकारहरू चाहिँ आफूले बुझेर माग्न सक्ने हुनुपर्छ र त्यसको लागि चाहिँ क्षमता विकास आफूले पनि गर्दै जानुपर्छ भन्ने एउटा मलाई त्यो लाग्छ। र अर्को कुरा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूले पनि अपाङ्गता भएका महिलाहरूको आवाज अथवा प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्नुपर्छ क्या। 50-50% चाहिँ एकदमै त्यहाँ हुनुपर्छ र अपाङ्ग महासङ्घमा पनि हुनुपर्छ। हाम्रो आवाज त्यो निरन्तर रूपमा त्यो रहि नै रहनेछ। र साथसाथै राज्यले पनि अपाङ्गता भएका महिलाहरूको अलिकति थप विशेष सेवा सुविधा हुन्छ नि, कानुनी कुराहरूमा पनि अलिकति हिंसाका कुराहरूमा अलिकति बढी सचेत भएर विशेष खालका प्रावधानहरू चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। र अब के के विशेष प्रावधान भन्ने कुरो अहिले एकदमै समय छोटो छ होइन, र हरेक ठाउँमा हाम्रो समावेशिताको हाम्रो सवाल चाहिँ उठ्नुपर्छ क्या। एउटा प्रत्येक एउटा संस्थादेखि लिएर राज्यका हरेक निकायमा चाहिँ अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्वलाई पनि स्वीकार्नुपर्छ क्या। अनि मात्रै उनीहरूको आवाज आफ्नो आवाज उठाउन सकेर होइन आफूले माग गर्न सक्ने ठाउँसम्म पुग्नुहुन्छ भन्ने चाहिँ मेरो विचारमा त्यो लाग्छ। र पक्कै पनि अब हाम्रा अभियानहरू सफल हुन्छन्, हुँदैछन्, उपलब्धिपूर्ण रूपमा चाहिँ हामीले हाम्रा अभियानहरूलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै मैले चाहिँ अन्तिममा यो अपाङ्गता समावेशी आयाम यो कार्यक्रममा मलाई बोलाएर केही कुराहरू राख्ने, अनुभवहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई तिलकजीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, समग्र अपाङ्गता भएको महिलाको तर्फबाट, साथै यो अपाङ्गता भएका महिलाहरूको महासङ्घको तर्फबाट।
हस्, यहाँहरू पनि जुन कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र यो जुन अपाङ्गता भएका महिलाहरूको अवस्था, अपाङ्गता आन्दोलनको समग्र अवस्था र अब चाहिँ एउटा अपाङ्गता भएका महिलाले पनि एउटा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नेतृत्व हाँक्न सक्ने त्यो चाहिँ एउटा त्यो क्षमता भएका महिलाहरू छन् भन्ने जुन एउटा तपाईँले आत्मविश्वास प्रदर्शन गर्नुभएको छ, त्यो चाहिँ निकट भविष्यमै आउँदा चाहिँ वर्षहरूमा त्यो प्रमाणित होस्, त्यो देख्न पाइयोस्। यहाँहरूलाई शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता समावेशी आयामको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालकी केन्द्रीय अध्यक्ष निर्मला धिताल। उहाँसँग हामीले विशेष त यो कोभिडको कहरमा अपाङ्गता भएका महिलाहरूलाई कस्तो खालको चाहिँ नि असर पर्यो, कस्तो खालको चाहिँ पीडा भयो र उहाँहरूको चाहिँ राहतका लागि महासङ्घ लगायत अरू सङ्घ संस्थाहरूले के काम गर्यो भन्ने सन्दर्भ, समग्र नेपाली अपाङ्गता आन्दोलनको अधिकारको जुन एउटा सन्दर्भ छ त्यसको अहिलेको सङ्क्रमणको अवस्था कुन अवस्थामा छ भन्ने सन्दर्भदेखि लिएर यावत सन्दर्भमा संवाद गऱ्यौँ। अब अर्को हप्ता फेरि अपाङ्गता समावेशी आयाममा अर्को एकजना अपाङ्गता अधिकार कर्मीका साथमा उपस्थित हुनेछु। तपाईँसँग अपाङ्गता अधिकार सम्बन्धी, अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एजुकेसन टिभी एचडीमा हामीले तपाईँका कार्यक्रमहरूलाई अपाङ्गता समावेशी आयाम मार्फत चाहिँ प्रसारण गर्नेछौँ र आजलाई भने कार्यक्रमबाट म तिलक तिवारी बिदा हुन्छु। हस्त नमस्कार।